प्रिमियर कप अन्तर्गत कुवेत भर्सेस सिङ्गापुरको पहिलो इनिङ सकिसकेको छ। कुवेत यो टुर्नामेन्टकै पहिलो पटक भनौँ अथवा भनौँ कुवेतले खराब प्रदर्शन गरेको छ। पहिलो टस हारेर पहिले ब्याटिङ गर्न आएको कुवेतले 113 रन मात्र बनाउन सक्यो। सबै विकेट गुमाएर 131 रन, माफ गर्नुहोला, सिङ्गापुर 113 रनमा अलआउट भएको छ।
सिङ्गापुर।
र सिङ्गापुरका लागि अमार्त्य कौलले 45 रन बनाएका थिए र मनप्रीत सिंहले 28 रन बनाएका थिए। बाँकी खेलाडीले दोहोरो रन बनाउन सकेनन्। र पहिलो इनिङ कस्तो भयो यो खेलको, हामीसँग फेरि पनि जोडिनु भएको छ स्पोर्ट्स जर्नलिस्ट विनोद पाण्डे। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो स्कोर जुन सिङ्गापुरले बनायो, जुन चाहिँ यो टुर्नामेन्टकै सबभन्दा कम स्कोर हो, यसमा के भन्नुहुन्छ सिङ्गापुर?
पहिलो तिनवटा खेलमा जसरी सिङ्गापुरको ब्याटिङ देखिएको थियो, त्यसमा पनि दुईवटा खेलमा चाहिँ सिङ्गापुरले 170को स्कोर क्रस गरेको थिएन र युएईसँगको एउटा खेलमा हाई स्कोरिङ खेलमा उसले 270 हानेको थियो। त्यसमा सायद एक्सपेरिमेन्ट मात्रै गरेको थियो होला। मेरो भनाइ चाहिँ के हो भने सिङ्गापुरको ब्याटिङ चाहिँ पहिलो तिन खेलमा जस्तो थियो त्यो नि दोहोरिएको हो। र आज कुवेतको बलिङ साह्रै राम्रो थियो होइन। विशेष गरी स्पिनरहरू, लेफ्ट आर्म स्पिनरहरू मैले अघि नै पनि भनेको थिएँ एकदमै ह्यान्डी हुन्छ भनेर। उनीहरूले चाहिँ सिङ्गापुरलाई चाहिँ तहस नहस बनाएको जस्तो लाग्छ।
फिल्डिङ कस्तो लाग्यो यहाँलाई कुवेतको? सन्दरनले दुई महत्त्वपूर्ण क्याच गरेका थिए होइन?
यो कुवेतको टिमको समस्या हो होइन। आज पनि एकदम स्लपी थियो होइन। उनीहरूले युएईसँगको खेलमा पनि 6-7वटा क्याच छोडेको थियो होइन। तर त्यो आज कस्टली भएन भन्नु पऱ्यो होइन, किनभने 114 रनमा अल आउट भनेको चाहिँ सायद कुवेतले पनि सोचेको थिएन उनीहरूलाई सिङ्गापुरलाई यति चाँडै अल आउट गर्छु भनेर चाहिँ।
पहिलो ओभरको पहिलो बलमा नै अरित्रा दत्त आउट हुने अवस्था थियो होइन, त्यो बेला नै क्याच ड्रप भएको थियो, त्यसलाई कसरी लिनुहुन्छ?
अब यस्तो हो, अब आजको म्याच जित्ने हो भने कुवेतले चाहिँ सबभन्दा सुधार्नुपर्ने भनेको चाहिँ हङकङसँगको खेलमा चाहिँ फिल्डिङै हो। त्यही भएर चाहिँ अब कुवेत चाहिँ यो कुरामा चाहिँ एकदम सिन्सियर हुनुपर्छ होइन। त्यो बाहेक अर्को एउटा क्याच पनि सजिलो क्याच, एकदम रेगुलेसन क्याचहरू जुन चाहिँ क्रिकेटमा हामी देख्ने खासै आजकल चाहिँ देख्दैनौँ, किनभने क्याच विन the match होइन, त्यो रेगुलेसन क्याचहरू छोडिराखेको थियो। त्यो चाहिँ अब एकदम do or die भनौँ होइन, एकदम ग्रुप स्टेजको लास्ट म्याच भयो भने नकआउट स्टेज जस्तोको गेमको अर्थ राख्छ होइन। त्यो म्याचहरूमा चाहिँ कुवेतले यो कुराहरू चाहिँ धेरै सुधार्नुपर्छ जस्तो लाग्छ।
र पहिलो इनिङमा मनप्रीत सिंहले मात्र छक्का हान्न सकेका थिए, बाँकी खेलाडीले छक्का हान्न सकेका थिएनन्। र अब पालो भएको छ र अघिल्लो खेलहरूमा पनि उसले जित हात पार्न सकेको थिएन र आज पनि सोही प्रदर्शनलाई कायम राखेको छ। सिङ्गापुरको एक खालको लक्ष्य थियो अन्तिम खेलमा चाहिँ जित हात पार्दै यो प्रतियोगितालाई टुङ्ग्याउने, र अब ऊ यो प्रतियोगिताबाट बाहिरिसकेको छ। यो खेलपछि औपचारिक रूपमा बाहिरिनेछ। सिङ्गापुरको समग्र रूपमा यो प्रदर्शनलाई कसरी लिनुभएको छ?
ब्याटिङ एकदमै निराशाजनक थियो। आज पनि 113 रनमा अल आउट भएको छ। यो विकेटमा भनौँ न, अझ भन्ने हो भने यो टुर्नामेन्टकै सबभन्दा लोएस्ट स्कोर हो होइन। कुनै पनि टिम 150 अराउन्ड तल चाहिँ झरेको थिएन होइन। साउदी अरेबिया 155मा अल आउट भएको थियो, त्यो पनि मुलपानी ग्राउन्डमा जहाँ चाहिँ अलिकति खेल्न कठिनै हुन्छ। यो विकेटमा पनि सिङ्गापुर चाहिँ 113 रनमा अल आउट हुनु भनेको चाहिँ यो चाहिँ एकदम अनफर्चुनेट हो। सिङ्गापुरको एउटा क्रिकेट चाहिँ काहीँ न काहीँ कोल्याप्स भए जस्तो देखिन्छ। यसलाई एकदम बिउताउनु पर्ने आवश्यकता सिङ्गापुरको टिमलाई छ। सायद सिङ्गापुरले यो टुर्नामेन्टबाट धेरै लेसन लिएर अब उनीहरू आसियान गेममा खेलिरहेको छ, सायद शिक्षण पनि होला धेरै।
जस्तो अरित्रा दत्त जसरी आउट भयो त्यसपछि चाहिँ एउटा हुन्छ नि एउटा इनिङ बिल्डअपको लागि प्रोसेस ठ्याक्कै बन्द जस्तो भएको थियो। त्यसपछि अर्का ओपनर अमर्त्य कौलले चाहिँ 45 रन बनाएर यसलाई सम्हालेका थिए होइन, बाँकी खेलाडीले गतिलो रन बनाउन सकेनन्। यो ओपनिङमै केही समस्या भइरहेको हो?
होइन, ब्याटिङ एप्रोचमै समस्या हो जस्तो लाग्छ मलाई। जसरी अमृत कौलले ब्याटिङ गरिरहेका थिए, एकदम स्ट्रोकहरू खेलिरहेका थिए होइन, स्क्वायर सटहरू राम्रो खेलिरहेको थियो, त्यो हिसाबमा चाहिँ विकेटमा त्यस्तो ब्याट्सम्यानलाई गाह्रो भन्ने चाहिँ केही पनि थिएन जस्तो लाग्छ होइन। हुन त कुवेतको बलरहरूले एकदम लेन्थ टु लेन्थ बलिङ गरिरहेका थिए। दुईवटा लेफ्ट आर्म स्पिनर र एउटा लेग स्पिनरले चाहिँ राम्रो गरेका थिए। कुवेतको जुन सुरुमा आएको लेफ्ट आर्म स्पिनर थियो उसले चाहिँ एकदम कन्ट्रोल बलिङ गरेको थियो होइन।
त्यसमा चाहिँ के भएछ भने मलाई चाहिँ यो चाहिँ कम्पेरिजन कसरी गर्नु मन लाग्छ भने हाम्रो पहिला नेपाल क्रिकेट टिममा के थियो भने शक्ति गौचनले एउटा इन्डबाट चाहिँ एकदम कन्ट्रोल होइन, रन नदिएर इकोनोमिक बलिङ गर्थ्यो भने अर्को एन्डबाट चाहिँ बसन्त रेग्मीले लगातार विकेट लिन्थे। आज चाहिँ यो कुवेतको बलिङको कम्बिनेसन हेर्दाखेरि चाहिँ मलाई कता कता त्यस्तो पनि लाग्थ्यो।
आज चाहिँ स्पिनर खेलमा चाहिँ अब दोस्रो इनिङ्स केही बेरमा सुरु हुँदैछ होइन, दोस्रो इनिङमा चाहिँ अब कस्तो स्ट्राटेजीमा आउनुपर्ने छ सिङ्गापुर?
सिङ्गापुरलाई त अब उनीहरूले अब उनीहरूको हातमा केही छ जस्तो चाहिँ मलाई लाग्दैन। स्टिल होइन, 10 बलको गेम हो भन्ने मात्रै हो होइन। किनभने 113 रन यो ग्राउन्डमा यो विकेटमा चाहिँ डिफेन्ड गर्न चाहिँ गाह्रै हुन्छ।
र मूलपानीमा अहिलेसम्म टस भएको छैन यहाँले भने जस्तै होइन, चिसो आउटफिल्डका कारण। र आज पनि अङ्क बाँड्ने सम्भावना कति देख्नुहुन्छ?
उता त 2:15 बजेको कट अफ टाइम हो होइन, त्यसपछि मात्रै हुन्छ। त्यो सायद त्यतिखेरसम्म खेल योग्य पनि हुन्छ होला, तर रिजल्ट बेस इक्वेसनको हिसाबमा चाहिँ त्यो खेल चाहिँ त्यो खास चाहिँ महत्त्व छैन होइन। मलेसियाले जितेर पनि जाँदैन र कतारले पनि जितेर सेमिफाइनल पुग्ने सम्भावनाहरू नरहेको कारण चाहिँ अलिकता निराश त नहोला, तर स्टिल यत्रो टुर्नामेन्ट खेल्न आएपछि अभियसली सबै टिमले चाहिँ म्याच त खेल्नै खोज्छन्।
यो टियु मैदानमा आजको खेलमा कुवेतले अब लगभग नतिजा त कुवेतको पक्षमा गइसक्यो भन्दा हुन्छ होइन, किनभने 113 रनमा अल आउट गरेको छ सिङ्गापुरलाई। र आजको खेलमा जितेको खण्डमा अन्य शीर्ष स्थानमा रहेका टिमहरूलाई चाहिँ कतिको दबाब हुन्छ?
दबाब हुन्छ, किनभने तपाईँको कुवेतले आजको जितेको खण्डमा चाहिँ यदि राम्रो रन रेट गऱ्यो भने उसको रन रेट पनि मेन्टेन्स हुन्छ। प्लस यसले चाहिँ प्रेसर चाहिँ युएई र हङकङ दुवैलाई दिन्छ, किनभने बहराइन पनि अफिसियली रूपमा टुर्नामेन्टबाट बाहिरिएको छैन होइन। यदि यो कुवेतले लास्ट म्याचमा हङकङलाई जित्छ भने र बहराइनले चाहिँ युएईलाई जित्छ भने बहराइन र कुवेत जाने एउटा इक्वेसन पनि छ, त्यो झिनो होला होइन, तर सम्भावना पुरै बाँकी छ। त्यही भएर मलाई लाग्छ आज कुवेतले चाहिँ अलिकता एट्याकिङ एप्रोचमा खेल्छ कि, किनभने उनीहरूलाई अलिकता रन रेट कभर गर्नु पनि छ। यदि तपाईँले 15 ओभरभित्र उनीहरूले यो चेस गर्छ भने उनीहरूको रन रेट निकै पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
कुवेतले जसरी ब्याटिङ गरिरहेको छ होइन, ब्याटिङ लाइनअपमा हरेक खेलमा चाहिँ आफ्नो परिवर्तन गरिरहेको छ खेलाडीहरूलाई, आजको खेलमा चाहिँ परिवर्तन गर्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
मलाई लाग्छ उनीहरूले गर्न पनि सक्छन् होइन, किनभने भनिहालेँ नि उनीहरूको जुन ब्याटिङ छ अलिकता एकदम एट्याकिङ एप्रोच, एकदम फियरलेस छ होइन। र अहिलेको इक्वेसनमा उनीहरूलाई यो 113 रनमा सिङ्गापुरलाई अल आउट गरिसकेपछि चाहिएको भनेको चाहिँ एकदम रिक्वायर्ड रन रेट जति सक्दो पुरा चाँडो पुरा गरेर भन्ने हो। त्यो भएर उनीहरूले चाँडो हान्ने प्लेयरलाई अगाडि पठाउन पनि सक्छन् जस्तो लाग्छ।
दोस्रो इनिङमा कति हुन सक्छ स्कोर, कति बेला सकिन सक्छ?
त्यही हो, मेरो विचारमा उनीहरूले 15 ओभरभित्र टार्गेट पुरा गर्न सक्छ, तर कुवेत टिम हो, उनीहरूको पनि काहीँ न काहीँ ब्याटिङमा कमजोरीहरू चाहिँ छन् होइन, किनभने अनावश्यक सर्ट हान्ने र एभ्री बल उनीहरूले चाहिँ हान्नको लागि ट्राई गरिरहेको जस्तो देखिन्छ, त्यो कहिलेकाहीँ घातक पनि भन्न सक्छ।
फर्स्ट इनिङमा मात्र एक छक्का निस्किनु होइन, भन्नु त यो ब्याटिङ पिच हो होइन, यो ब्याटिङ पिचमा पनि अब कुवेतका ब्याटरहरूले त्यसरी हुन्छ नि अब छक्का धेरै हान्ने अपेक्षा गरिएको थियो होइन, तर सकेनन्। यो यसलाई चाहिँ कसरी लिनुभएको छ यो ब्याटिङ लाइनअपलाई चाहिँ सिङ्गापुरको?
मेन कुरा चाहिँ छक्का भन्दा पनि उनीहरूको रेगुलर रूपमा विकेट गइरह्यो होइन, त्यही भएर उनीहरूले त्यहाँ क्रिजमा अलिकता समय बिताउन पाएको भए चाहिँ जमेको ब्याट्सम्यानले हान्न पनि सक्थ्यो होला, तर रेगुलर विकेट जाँदाखेरि उनीहरूलाई चाहिँ एउटा इन्डबाट चाहिँ दबाब भइरहेको जस्तो लाग्छ मलाई।
यो स्पिनरहरूलाई चाहिँ सजिलो भयो यो ब्याटिङ पिचले।
स्पिनरहरू भन्दा पनि सुरुदेखि नै उनीहरूले एकदम नियन्त्रित बलिङ गरेको थियो होइन, रन दिएको थिएन। सुरुको 3 ओभरमा छोड्ने हो भने बाँकी खेल चाहिँ पुरै कुवेतकै कन्ट्रोलमा देखिन्थ्यो।
र पहिलो इनिङ सकिसकेको छ, हामी तपाईँसँग फेरि दोस्रो इनिङपछि भेट्नेछौँ। यहाँलाई धन्यवाद।
हस्।
र पहिलो इनिङमा सिङ्गापुरले 113 रन मात्र बनाउन सक्यो र 31.4 ओभरमा सबै विकेट गुमाएको थियो उसले। र अब भने पहिलो इनिङ्समा के के भयो हेरौँ यो हाइलाइट्स।